मंगाेलको छोराछोरीहरू किन सुई हालेको अवस्था, किन ट्यापे खाएर ट्यापे भएको अवस्था र गाँजा र चरेस खाएर हिँडेको अवस्था किन छ त? किन चाहिँ गाँजा र चरेसको तस्करी गरेको अवस्थामा हाम्रो मूलवासी मंगाेलको छोराछोरीहरूलाई चाहिँ समातेर जेल हालेको अवस्था छ? यो अवस्था कसरी ल्याए त? यो अवस्था भनेको तपाईँ हाम्रो चेतना नभएको कारणले गर्दा हो। चुनाव आउँदा तपाईँ हामीले एमाले, माओवादी, काङ्ग्रेस र राप्रपा भन्दै भोट हालेर हिँड्ने, चुनाव सके पछाडि तिनीहरूले तपाईँ हामीले अल्पत्र छोड्ने हो। तपाईँको एउटा जागिर खानु पर्यो भने तपाईँको हेटौँडा हस्पिटलमा गएर हेर्नु, हेटौँडा हस्पिटलमा तपाईँले जागिर खान गयो भने एउटा कुचो बनाउने काम पनि तपाईँ हाम्रो मान्छेले पाउँदैन। किन पाउँदैन भनेदेखि माथिको आदेश ल्याउनु भन्छ। माथि हाम्रो मान्छे छ? छैन। तपाईँ हामीले भोट हालेर हाम्रो मान्छे माथि पठाएको छ? छैन। तपाईँ हामीले माथि पठाउँदा छेत्री बाहुनलाई माथि पठाउँछ, प्रधानमन्त्री बाहुन छ, राष्ट्रपति बाहुन छ, उपराष्ट्रपति बाहुन छ, सबैजना छेत्री बाहुन भएपछि हाम्रो तामाङको बच्चाले, हाम्रो मंगाेलको बच्चाहरूले, हाम्रो कामी दमाईको बच्चाले जागिर पाउँछ? पाउँदैन हो। त्यस कारणले गर्दा हाम्रो मान्छे बेरोजगारी हुनु परेको कारण त्यो हो। तपाईँ हामीले कुरा नबुझेर हाम्रो मान्छे बेरोजगारी हुनु परेको हो। तपाईँको हेटौँडा हस्पिटलमा तपाईँको टोकन निकाल्ने पाउँछ, एउटा टोकन निकाल्ने अहिले गएर हेर्न जानुहोस्, टोकन निकाल्ने मान्छे पाउँछ, ढोकामा बसेर नाम बोलाउने पाउँछ। हाम्रो मान्छेले सक्दैन। हाम्रो तामाङको बच्चाले, एउटा मगरको राई लिम्बूको बच्चाले, थारूको बच्चाले, कोचे मेचे धिमाको बच्चाले गएर त्यहाँ गएर चाहिँ एउटा टोकन निकाल्न सक्दैन? सक्छ नि। ढोकामा बसेर नाम बोलाउन सक्दैन? सक्छ नि। तर तपाईँ हाम्रो मान्छेलाई कहिले पनि अवसर दिँदैन, कहिले पनि जागिर दिँदैन। तपाईँ हाम्रो मान्छेलाई कहिले पनि माथि जान दिँदैन, फल्न दिँदैन, फुल्न दिँदैन। तपाईँ हाम्रो मान्छे सधैँभरि बेरोजगारी हुने, सधैँभरि तपाईँ हाम्रो मान्छे चाहिँ सधैँभरि मान्छेको दास भएर बस्नुपर्ने, सधैँभरि तपाईँ हाम्रो मान्छे चाहिँ गोठालो भएर बस्नुपर्ने, सधैँभरि हाम्रो छोराछोरी चाहिँ सुई हालेर बस्नुपर्ने, गाँजा खाएर बस्नुपर्ने, छेत्री बाहुनको बच्चा चाहिँ हरेक ठाउँमा सेटल हुन कारण के हो त? तपाईँ हामीले कुरा नबुझेर हो, तपाईँ हाम्रो चेतना नभएर हो, तपाईँ हामीले चुनावको बेलामा आफ्नो पार्टी नचिनेर हो। मंगाेल नेशनल अर्गनाइजेसन भनेको यस्तो पार्टी हो कि यसले लोकतन्त्र धर्मनिरपेक्षको नारा लिएको छ। लोकतन्त्र भनेको यो देशलाई लोकतन्त्र हुनु, सबैजनाले समान रूपमा चाहिँ लोकतन्त्र हुनुपर्छ, सबैले समान अवसर दिनुपर्छ, को धनी को गरिब को सबैजनालाई चाहिँ समान अवसर दिएर समान रूपमा फल्न र फुल्न पाउने अवसर दिनुपर्छ भन्ने एजेन्डा डाक्टर गोपाल गुरुङजीले लिनुभएको छ। र यसै धर्मनिरपेक्ष भनेको हामीहरूले जुनसुकै धर्म मान्न पाउनुपर्छ, हिन्दूले हिन्दू धर्म मान्न पाउनुपर्छ, बुद्धिस्टले बुद्धिस्ट धर्म मान्न पाउनुपर्छ, क्रिस्चियनले क्रिस्चियन धर्म मान्नु पाउनुपर्छ, मैत्री मङ्गलमले मैत्री मङ्गलम धर्म मान्नु पाउनुपर्छ। यो प्रकृति पूजकले प्रकृति पूजक पनि गर्न पाउनुपर्छ। कसैले चाहिँ कुनै पनि धर्म मान्दिनँ, म स्वतन्त्र हुन्छु, म कुनै पनि धर्म मान्दिनँ भन्दा पनि पाउनुपर्छ भन्ने चाहिँ यदि हाम्रो यस मंगाेल नेसनल अर्गनाइजेसनको चाहिँ मूल नारा रहेको छ। त्यसै कारणले गर्दा तपाईँ हामीले कुरा बुझ्नु जरुरी छ। तपाईँ हामीले चाहिँ ए जुनसुकै पार्टी आए पनि त्यही हो, एमाले माओवादी काङ्ग्रेसलाई हामीले धेरै वर्ष हेऱ्यौँ, जुनसुकै पार्टी आए पनि त्यही हो, आखिर के कसैले केही पनि गर्दैन भन्ने कारण आजसम्म तपाईँ हामीले पार्टी चिन्न नसकेको हो। तपाईँ हामी अझै पनि रणभुल्न परेको अवस्था छ। तपाईँ हामीलाई एमालेको नाममा भोट हाल्यो, केपी ओली बाहुन प्रधानमन्त्री हुन्छ, काङ्ग्रेसको नाममा भोट हाल्यो, माथि गएर शेरबहादुर बाहुन प्रधानमन्त्री हुन्छ, तपाईँले हँसिया हतौडो नाममा भोट हाले माथि गएर प्रचण्ड बाहुन प्रधानमन्त्री हुन्छ। अनि तपाईँ हाम्रो कसरी कहिले चाहिँ तपाईँ हाम्रो उन्नति र प्रगति हुन्छ? तपाईँ हामीलाई फल्ने र फुल्ने अवसर कहिले दिन्छ, कसले दिन्छ? त्यस कारणले गर्दा तपाईँ हामीले अब कुरा बुझ्नु जरुरी छ। तपाईँ हामीहरूले आफ्नो पार्टीलाई मंगाेल नेसनल अर्गनाइजेसन चुनाव चिन्ह कुखुराको भालेलाई बुझ्न जरुरी छ। चुनाव चिन्ह कुखुराको भाले मंगाेल नेसनल अर्गनाइजेसनले चाहिँ जहिले पनि 80% मूलवासी मंगाेलहरूको मुद्दालाई अगाडि बढाएको छ। यो देशमा छेत्री बाहुन, एउटा छेत्री बाहुनको हातमा 40 बिघा 50 बिघा जग्गाहरू चाहिँ रहेको अवस्था छ भनेदेखि हामी 80% मूलवासीहरूको नाममा चाहिँ एक धुर पनि जग्गा नभएर सुकुम्बासी भएर चाहिँ एउटा खोलाको छेउमा, एउटा बगरको छेउमा चाहिँ पाल लागेर बस्नुपर्ने अवस्था आएको छ। यो सबै अवस्था कसरी आयो भनेदेखि यो सबै अवस्था चाहिँ तपाईँको हामीहरूले कुरा नबुझेर यो सबै अवस्था आएको हो। त्यसै कारणले गर्दा तपाईँ हामी सबैले कुरा बुझ्नु जरुरी छ। तपाईँ हामी सबैजनाले अबको चुनावमा मासु र भातमा 1-2 रुपियाँ पैसामा, 1-2 हजार पैसामा चाहिँ तपाईँ हामी चाहिँ बिग्नुहुन्न भन्ने चाहिँ म तपाईँहरूलाई चाहिँ अनुरोध गर्दछु। र यसै गरेर यस मंगाेल नेसनल अर्गनाइजेसन चुनाव चिन्ह कुखुराको भाले अब 84मा आउँदैछ र यहाँहरूले पनि अब कुरा बुझ्नु भएर यहाँहरूले मंगाेल नेसनल अर्गनाइजेसन के हो, मंगाेल नेसनल अर्गनाइजेसनले चाहिँ लिन खोजेको भिजन के हो, यसले चाहिँ यसको राम्रोसँग बुझ्नु भएर तपाईँले हाम्रै मान्छेलाई, हाम्रै मंगाेललाई चाहिँ अगाडि बढाउनु होला भन्ने अनुरोध गर्दछु।
र यसै गरेर अलि गर्मी भएको कारणले गर्दाखेरि आज मेरो केही शब्दहरूलाई यही टुङ्गाउन चाहन्छु र आगामी दिनहरूमा यहाँहरूसँग भेटघाट भयो भने अझै यहाँहरूलाई चाहिँ म मंगाेल नेसनल अर्गनाइजेसनको बारेमा केही कुराहरू चाहिँ प्रस्ताउँदै अघि बढ्नेछु भन्दै यहाँहरू माझबाट बिदा लिन चाहन्छु। हस्त, जै मंगाेल।